जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रममा हामी इलाम नगरपालिका वडा नम्बर 5 मा भएको काम र इलाम नगरले ल्याएको बजेट, इलाममा स्थानीय जनप्रतिनिधिको भूमिका लगायतका विषयमा केन्द्रित रहेर वडाध्यक्ष काजी श्रेष्ठसँग कुराकानी गर्छौं। पर्यटकीय गन्तव्य इलाम व्यावसायिक उत्पादनका हिसाबले पनि अग्रणी छ। नगदे बालीमा 7 अले चिनिएको इलामलाई थप समृद्ध बनाउन स्थानीय सरकारको पहल कस्तो छ, समग्रमा विकासको पाटोलाई हेर्दा बरबटे कसरी अगाडि बढिरहेको छ, यो विषयमा वडाध्यक्ष श्रेष्ठसँग कुराकानी हुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वडाध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
इलाम त्यसै पनि सबैको चर्चाको विषय हुन्छ, तर पछिल्लो समय चाहिँ अपेक्षाकृत विकासको क्रममा इलाम छैन भन्ने खालको जनगुनासो पनि आउने गरेको छ। इलामवासीहरू नै पनि त्यति धेरै सन्तुष्ट छैनन्। यद्यपि तपाईँहरूले भर्खरै इलामलाई थप समृद्ध बनाउनको लागि बजेट ल्याउनु भयो। यो बजेटले समग्र इलामलाई कसरी सम्बोधन गरेको छ, इलाम नगरपालिकालाई कसरी सम्बोधन गरेको छ?
यहाँले भन्नुभयो जस्तै वास्तवमा अहिले हामीहरू आएको 3 वर्ष करिब भइसक्यो र जनताको इच्छा, आकांक्षा र अपेक्षाहरू भनेको धेरै छ। त्यसमध्ये पनि इलाम भनेको चाहिँ एउटा पर्यटकीय नगरी, इलाम पूर्वको एउटा पुरानो नगरपालिका। अब पुरानो नगरपालिकाभित्र भनौँ जम्मा 8वटा गाउँपालिकाहरू जोडेर चाहिँ यो एउटा विशाल नगरपालिका बनेको कारणबाट पनि अहिले इलाममा चाहिँ हामीले जुन करिब 1 अर्ब 14 करोड प्लसको चाहिँ हामीले बजेट विनियोजन गरेको छौँ। त्यो गर्दै गर्दाखेरि हाम्रो इलाम नगरपालिकाको विशेष गरेर प्राथमिकता भनेको चाहिँ कृषि र पर्यटन, शिक्षा, स्वास्थ्यमा हामीले जोड दिइरहेको छौँ। यो जोड दिने क्रममा अब हाम्रो कृषि तथा पर्यटन नै चाहिँ हामीले त्यसलाई नै हामीले प्राथमिकता राखे भनेदेखि चाहिँ हामीले गाउँ गाउँ हाम्रो चाहिँ यो इलाम नगरपालिका थोरै सहर भए पनि गाउँ बस्ती चाहिँ धेरै ठुलो एरिया ओगटेको कारणबाट पनि हामीले गाउँको तल्लो स्तरसम्म चाहिँ हामीले अर्थतन्त्रलाई लानुपर्छ भन्ने हिसाबले नै अहिले हाम्रो विशेष जोड भनेको पर्यटन र कृषिलाई गरेर शिक्षा, स्वास्थ्य क्षेत्रहरूलाई चाहिँ हामीले अगाडि बढाउनको लागि हाम्रो कोसिस जारी छ। र पहिला हामीले जुन अपेक्षा गरेको त्यो अपेक्षा अनुसार नै हाम्रो भनौँ धेरै वार्डहरूमा चाहिँ कार्यान्वयन भएको छ। इलाम नगरपालिका चाहिँ एउटा भौगोलिक बनावटले पनि एउटा सुन्दर र यहाँ एउटा विशेष गरेर बाहिरबाट आउने मानिसहरू चियाको भनौँ एउटा पारखी अथवा चियाको एउटा रमणीय स्थलको कारणबाट पनि इलाम चाहिँ भनेको एकदमै पर्यटकीय हिसाबले राम्रो गन्तव्य भएको कारणबाट पनि हामीले यी दुईटा कुरालाई साथसाथै अन्य कुराहरू पनि हामीहरू अगाडि बढाइरहेका छौँ। किनभने हामीले यो दुईटा कुरा चाहिँ अब जस्तै मेरो वार्डकै कुरा गर्दाखेरि मैले अहिले विशेष गरेर म वडाध्यक्ष र आर्थिक विकास समितिको संयोजक पनि भएको हिसाबले मैले अहिले विशेष गरेर हाम्रो एउटा नमुनाको हिसाबले पर्यटन अर्थात् कृषिमा र समग्र भनौँ हाम्रो विषयगत समितिहरूलाई चाहिँ अगाडि बढाउने कुराहरूमा कृषिलाई प्राथमिकता दियो भने चाहिँ तल्लो तहसम्म चाहिँ गाउँघरको झुपडीसम्म चाहिँ हाम्रो अर्थतन्त्र पुर्याउन सक्यौँ भने मात्रै त्यो अर्थतन्त्रले चाहिँ यो बिब्लाटे बजार लगायत इलाम बजारलाई चाहिँ हामीले सुदृढ र समृद्ध बनाउनको लागि हामीले सकिने भएको हिसाबले पनि अहिले विशेष गरेर हामीले कृषिमा सिँचाइहरूको लागि चाहिँ अहिले हामीले जोड दिइरहेका छौँ।
जस्तै अहिले कृषिमा भइराखेको कामलाई अलिकति थोरै बुदागत रूपमा पनि हेरौँ, यसलाई थोरै विस्तृत रूपमा पनि हेरौँ। खासमा किसानहरूले जे जति उत्पादन गरिराखेका छन् यो चाहिँ अलिकति बढी चाहिँ निर्भरतामुखी व्यवसाय मात्रै भयो, यसलाई व्यावसायिक बनाउन सकिएन भन्ने खालको देखिन्छ। जहाँ उत्पादन जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन गर्न सकिएको छैन। यसका विविध आयाम पाटाहरू, समस्याहरू धेरै होलान्। यद्यपि अहिले इलामका अर्ग्यानिक सामग्रीहरूको माग धेरै बढ्दाखेरि उत्पादन बढाउनको लागि चाहिँ कस्ता कस्ता खालका नीति, कस्ता कस्ता खालका कार्यक्रम अनि कति बजेट विनियोजन भएको छ?
यसलाई चाहिँ हामीले अहिले समग्रमा भन्ने हो भनेदेखि हाम्रो म आइकन हाम्रो मेरो वार्डमा करिब करिब 104 जना चाहिँ तपाईँको दिवंगत भनौँ स्वर्गवास हुनुभयो।
र करिब करिब 30 देखि 35% मानिसहरू चाहिँ यस भनौँ अहिले यहाँको जनजीवनमा 30 देखि 35% मानिसहरू चाहिँ करिब करिब यो भनौँ कडा रोगको कारणबाट चाहिँ अहिले पनि भनौँ उपचारार्थमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यस वर्षबाट हामीले योभन्दा अघिल्लो 79 सालबाटै विशेष गरेर हामीले प्राङ्गणिक कृषि प्रवर्धन कार्यक्रम भनेर हामीले जोड गर्दै गर्दाखेरि यसपालिबाट आएर चाहिँ हामीले नीति तथा कार्यक्रममै लग्यौँ। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो अहिलेको लाइफ स्टाइलमा हामीले सबै खानपानको कारणबाट चाहिँ हाम्रो लाइफ स्टाइलकै कारणबाट चाहिँ यो अहिले भनौँ धेरै मान्छेहरूमा रोग लाग्ने भएको कारणबाट पनि हामीले विशेष गरेर उत्पादन सँगसँगै यसलाई चाहिँ अर्ग्यानिक बनाउनुपर्छ, भनौँ जैविक बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले त्योतर्फ पनि विशेष भनौँ ध्यान दिएर अहिले हामीले यस भनौँ नगरसभा मार्फत चाहिँ हामीले नगरसभाबाट चाहिँ हामीले नीति तथा कार्यक्रममै यसपालि 1 देखि 6 नम्बर वडासम्मलाई चाहिँ भनौँ व्यवस्थापन प्राङ्गणिक कृषि प्रवर्धन कार्यक्रम व्यवस्थापन गर्न भनेर एउटा यो अहिले चियाको क्षेत्रमा हामीले विशेष गरेर एउटा इलामको चाहिँ टी एलायन्स अफ नेपाल भन्ने एउटा करिब करिब 17वटा फ्याक्ट्री र 17वटा फार्महरू मिलेर बनेको एउटा संस्था छ। त्योसँग चाहिँ चियामा गाँसिएको करिब 2000 घरहरू चाहिँ उहाँहरूलाई समेत हामीले समावेश गरेर नगरपालिका र उहाँहरूको चाहिँ समन्वयमा हामीहरू कृषिदेखि नै यसलाई चाहिँ मजबुत बनाउनुपर्छ। अहिले हामीले क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ हामीले विशेष जोड दियो भनेदेखि यो चाहिँ अहिले हाम्रो एउटा चलन के छ भने हामीले चाहिँ यो अमेरिका अब विकसित राष्ट्रहरू अमेरिका, अस्ट्रेलिया, जापान, जर्मन, चाइनामा चाहिँ हामीले चियाहरू हामीहरू अर्ग्यानिक पठाउने, हाम्रो खाद्य वस्तुहरू अर्ग्यानिक पठाउने, तर हामीले चाहिँ यहाँ जुनसुकै खानेकुराहरूलाई चाहिँ उपभोग गर्ने भएको कारणबाट पनि अहिले क्वालिटीमा चाहिँ हामीले विशेष प्राथमिकता दिएर प्राङ्गरिकलाई हामीहरू अगाडि बढाउने भनेर हामी लागिरहेछौँ। र हाम्रो एउटा यो 5 वर्षको एउटा तयारी गर्दैछौँ, डिपिआर गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो नगरपालिकाले मात्रै 40 लाख रुपियाँ पैसा चाहिँ यो प्राङ्गणिक कृषि प्रणालीमा भनेर छुट्याएको छ। हामीलाई प्रदेश सरकारबाट 50 लाख रुपियाँ प्लस हामीले अन्य प्याकेजिङ यसलाई गुणस्तर भनेर हामीले अन्य बजेटहरू पनि यो कृषि ज्ञान केन्द्र मार्फतबाट आइरहेछ। यसमा विशेष गरेर पहल हामीले नै नगरपालिकाको तर्फबाट प्लस अब अन्य साथीहरूको तर्फबाट हामीले चाहिँ यो पहल गरेको कारणबाट हामीहरू अगाडि बढ्न खोजिरहेछौँ। यसले चाहिँ भविष्यमा एउटा सस्टेनेबल डेभलपमेन्टभित्र पर्ने जुन दीर्घकालीन विकास योजनाभित्र पर्ने गरी हामीहरू यो काम गर्ने कोसिसमा छौँ अहिले।
कृषि अन्तर्गतकै पशुपालनलाई जोड्ने हो भने प्रत्येक घरमा राम्रो उन्नत जातको गाई त पालेको देखिन्छ, तर यो अलिकति व्यावसायिक भएन। बनेका फार्महरू पनि अपेक्षाकृत रूपमा सफल भएर अगाडि बढ्न सकेनन्, अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेनन् अनि सँगसँगै किसानले बेचेको दुधको मूल्य पनि समयमा पाएनन्। भुक्तानी समयमा नहुँदाखेरि किसानमा एक खालको नैराश्यता उत्पन्न भएको अवस्था यावत सबैतिर नै छ। त्यसमा सबैभन्दा धेरै इलामका पीडितहरू छन्। यसलाई व्यवस्थापन गर्नको लागि अनि पशुपालनलाई अझै व्यवस्थित बनाउनको लागि धेरै दुध उत्पादन होस् अनि ती दुधलाई पनि स्थानीय स्तरमै प्रशोधन गर्न सकियोस् भन्नका लागि चाहिँ पालिकाभित्र अनि वडाभित्र के के गर्दै हुनुहुन्छ?
यसमा चाहिँ वास्तवमा यहाँले भने जस्तै हाम्रो अहिलेको समस्या भनेको एक त हाम्रो जन्मदर घटेको छ, दोस्रोमा हाम्रो अधिकांश तपाईँको युवा युवतीहरू +2 गर्ने बित्तिकै विभिन्न चाहनामा अर्थात् भनौँ एजुकेसन भनौँ, एउटा भनौँ व्यवसायको हिसाबले विभिन्न चाहनामा चाहिँ हामीहरू अहिले युवाहरू चाहिँ बाहिर गइरहेको कारणबाट पनि अहिले कुनै पनि काम चाहिँ ठोस काम चाहिँ ठुलो परिमाणमा गर्नलाई कठिन छ यहाँ। यो चाहिँ एउटा देशकै समस्या हो। त्यसमध्ये पनि अब हाम्रो इलाममा अहिले हामीहरू यहाँ आइसके पछाडि यो 3 वर्षको उसमा हेर्दाखेरि यो एउटा देशको नै एउटा यो समस्याको रूपमा र यसले चाहिँ तपाईँको दीर्घकालीन हामीलाई चाहिँ एउटा पारिवारिक, सामाजिक, एउटा देशको अर्थतन्त्रमा चाहिँ समस्या ल्याउने देखिरहेछ। तथापि हामीले यसलाई चाहिँ व्यवस्थापन गर्नलाई कसरी जान सकिन्छ, यसलाई चाहिँ अहिलेको आधुनिक र वैज्ञानिक हिसाबले कसरी जान सकिन्छ भन्ने हिसाबले हाम्रो सबैजना एउटा 12वटा वार्ड मध्ये हाम्रो सबैजना वडाध्यक्षहरू एउटा सक्षम पनि हुनुहुन्छ, काम पनि गरिराख्नु भएछ। त्यसैले गर्दाखेरि जस्तै अहिले हामीले लम्फीको एउटा समस्या छ यहाँ, यो खोरेतको हामीले खोरेत मुक्त बनाएर हामीले इलामको एउटा घोषणा गरेको छौँ। हामीले गर्ने नेपाल सरकारको मापदण्ड अनुसार खोरेत मुक्त बनाउने भनेर हामीहरू लाग्यौँ र पटक पटक भ्याक्सिनहरू ल्याएर भ्याक्सिनहरू हानेर खोरेत मुक्तहरू हामीले बनाउनलाई नगरपालिकालाई एउटा यो खोरेत मुक्तको नगरपालिका पनि घोषणा गरेको छौँ। त्यसै गरेर अहिले लम्पीको पनि हामीहरू सबैभन्दा पहिला नेपालमै लम्पी डिजिजको चाहिँ निराकरण गर्नुपर्छ भनेर भनौँ भ्याक्सिन ल्याएर हामीले यो नगरपालिकालाई लम्पीको विरुद्धको भ्याक्सिन हान्नेमा हामीहरू अग्रपन्थीमा रहेर काम गर्यौँ।
यसले पनि हाम्रो कृषि क्षेत्रलाई विशेष गरेर टेवा पुर्याएको हामीले महसुस गरेको छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ अघि के भन्नु खोजेको भने यो जुन हाम्रो अहिले जति पनि विदेश जाने युवा युवतीको छ, अधिकांश युवा युवतीहरू करिब करिब अब भनौँ विदेशमै उहाँहरू विदेशकै एउटा लयमा चाहिँ जाने भएकोले गर्दाखेरि हाम्रो देशको समस्या चाहिँ दीर्घकालीनमा आएर समस्या आउने हो कि भन्ने छ। त्यसले गर्दाखेरि
यसमा यो राष्ट्रिय चासो र चिन्ताको विषय पनि अनि तपाईसँग जोडिँदाखेरि पनि तपाईँ केही समय विदेशमा सिप सिक्न, व्यवसाय गर्नको लागि विदेश बसेर फर्किएको मान्छे पनि, खासमा विदेश जाने किन अनि फर्किएर के गर्न सकिन्छ भन्ने हिसाबले तपाईँले स्थानीय अनि युवाहरूसँग यो विषयमा छलफल गर्नुभएको छ कि छैन?
म विशेष गरेर 8-9 वर्ष जति म अस्ट्रेलिया बसेँ र म त्यहाँको PR holder पनि थिएँ र यो समाजलाई चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले यो समाजमा फर्किएर आएर केही गर्नुपर्छ, युवा युवतीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ धेरै नै अहिले यहाँको युवा युवतीहरूसँग चाहिँ विभिन्न तालिमको त्यहाँको तालिम गोष्ठीहरू लगायत मैले अहिले यहाँको चाहिँ युवा युवतीको चाहना अनुसार यहाँको महिलाहरू, यहाँको चाहिँ वृद्धहरूको लागि चाहिँ चाहना अनुसार उहाँहरूले सक्ने काममा चाहिँ विशेष पहल गरे। तर यो चाहिँ एउटा समग्र राज्यको समस्या भएकोले गर्दाखेरि यहाँ चाहिँ आप्रवास सम्बन्धी काम गर्ने हाम्रो नगरपालिकाको टिम छ, यो सामी मार्फत उहाँहरू मार्फतबाट गाउँमा हामीहरू कुनै न कुनै हामीले तालिम यति धेरै चलाइसक्यौँ, उहाँहरू स्वरोजगार बनाउन्, उहाँहरू चाहिँ यो युवाहरू चाहिँ यहाँ यो भनौँ गाउँ छोडेर सहर छोडेर बाहिर नजाउन् भनेर हामीले यो जस्तै कफीको कार्यक्रम हामीले ल्यायौँ, अर्को तपाईँको ढाका बुन्नेको तालिम ल्यायौँ, कृषिको चाहिँ बेसिक तालिमहरू भनेर ल्यायौँ। यहाँ विभिन्न तालिम ल्याउँदाखेरि तालिम लिने, तर तालिम लिइसके पछाडि पनि त्यो चाहिँ अब बेच्नलाई अर्थात् भनौँ तपाईँको बजारलाई हामीले सुनिश्चित गर्नु नसकेको कारणबाट पनि जस्तै उहाँहरू चाहिँ तपाईँको अझै पनि पलायन हुने कार्यक्रम छ, पलायन भइराख्नु भएको छ। त्यसले चाहिँ हाम्रो यो समग्रमा देशको लागि नै एकदम ठुलो दुर्भाग्य भन्नुपर्छ। यो चाहिँ हाम्रो यहाँको पहलले भन्दा पनि एउटा यो भनौँ पल्लो गाउँपालिकाको अधिकांश मान्छे बाहिर गइरहेछन् भने यो छिमेकको असरले पनि बाहिर जाने क्रम छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ एउटा राष्ट्रले नै सोच्नुपर्छ भन्ने हिसाबले हामीले धेरै कार्यक्रमहरू चाहिँ हामीले माग पनि गऱ्यौँ, तर उपेक्षित गरेको हिसाब जस्तै आज तपाईँको प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट यस नगरपालिका यहाँ केही इलामको केही नगरपालिकामा बजेट विनियोजन भएको छैन। त्यसले गर्दाखेरि पनि हामीहरू अलिकति समस्यामा छौँ र पनि हामीले स्थानीय स्रोत साधनलाई भनौँ उपभोग गरेर हामीले यसलाई चाहिँ कसरी मजबुत बनाउने भन्नेतिर लागेको छौँ। र म अस्ट्रेलियामा बस्दा
जस्तै यसमा चाहिँ तपाईँले अस्ट्रेलियामा देख्नु भएको, भोग्नु भएको, त्यहाँ अनुभव गरेर आउनुभएको विषय खासमा समृद्ध राष्ट्रहरू जसलाई हामीले आदर्शका राष्ट्र, सपनाका देश भन्छौँ, तिनीहरूमा भएको काम भनेको प्रणालीगत विकास र अलि उत्पादनलाई चाहिँ लार्ज स्केलमा ठुलो मात्रामा उत्पादन गर्ने खालको परिपाटी देखिन्छ। यही कुरा हाम्रो देशमा आत्मसात गर्नको लागि, स्वदेशमा भित्र्याउनको लागि, स्थानीय नागरिकसँग जोडिएर काम गर्नको लागि चाहिँ के कस्ता चुनौती आउँदा रहेछन्? यसमा राज्यको, सङ्घीय सरकारको, प्रदेश सरकारको अनि स्थानीय सरकारको भूमिका कस्तो हुँदो रहेछ?
यो चाहिँ वास्तवमा म अस्ट्रेलियामा बस्दाखेरि त्यहाँ व्यापार गर्थेँ। मैले यहाँ चाहिँ बुटिक भनौँ, यहाँ नेपालबाट चाहिँ अधिकांश नेपालबाट बनेको सामानहरू म बाहिर भनौँ निर्यात गर्थेँ। यहाँबाट मैले निर्यात गरेर उहाँबाट चाहिँ आयात गरेर मेरो त्यहाँ पसल भनौँ मैले चाहिँ त्यहाँ व्यापार गर्दै गर्दाखेरि करिब करिब 200 मान्छेले रोजगार पाउँथे यहाँ नेपालमा। मैले पोखरा अनि यो भक्तपुरको, ललितपुरको ठमेलबाट बन्ने अधिकांश ह्यान्डमेड आइटमहरूलाई मैले निकासी गर्थेँ र त्यो अनुरूप नै यहाँ हामीले उत्पादन गरेर लाने भन्ने कुराहरूमा चाहिँ हाम्रो यहाँ चाहिँ त्यो व्यावसायिक हिसाबले मानिसहरू र त्यो कला कौशलतामा चाहिँ हाम्रो ढाल्नु पर्छ, यहाँ चाहिँ उत्पादन बढाउनु पर्छ बल्कमा। करिब करिब म कुनै ठाउँमा चाहिँ अस्ट्रेलियामा घुम्दाखेरि मैले 500 किलोमिटर चाहिँ तपाईँको एउटा गहुँ खेती मात्रै भेट्थेँ क्या त्यहाँ। म धेरै कति करिब करिब 75% ठाउँमा घुमेको छु त्यहाँ र त्यो 75% ठाउँमा घुम्दाखेरि बल्कमा 500 किलोमिटर चाहिँ त्यहाँ बस्ती पनि छैन, कुनै केही पनि छैन, तर त्यहाँ चाहिँ भेडा अनि गाईबस्तु अनि गाउँको फार्महरू मात्रै भेट्थे। त्यसले गर्दाखेरि यहाँ आउने बित्तिकै म जनप्रतिनिधि हुने बित्तिकै यहाँ कफीको लागि चाहिँ एउटा राम्रो सम्भावना छ, चियाको लागि राम्रो सम्भावना छ, हामीले यो बाँसबाट बनाउने कुराहरू पनि धेरै सम्भावना छ भनेर कफीको बिरुवाहरू बाँड्न थाल्यौँ, हामीहरू गर्न थाल्यौँ। यसपालि पनि मैले करिब करिब यहाँ एउटा हाम्रै वार्डदेखि भनौँ अलिकति हाम्रै वार्डभित्र चाहिँ 100 रोपनी क्षेत्र हेरेर कफी गरौँ न त भनेर मैले कृषक दाजुभाइहरूलाई गरेँ। त्यसमा पनि अब उहाँहरू अलिकति किनभने एकजनाले गर्ने एकजनाले नगर्ने त्यो खालको भइसकेपछि त्यो अहिले भनौँ अझै प्रयासरत छौँ हामीहरू। त्यसले गर्दाखेरि हामीले जुन ठाउँमा जे उत्पादन गर्न सकिन्छ, जे हुन्छ त्यो कुराहरूलाई चाहिँ प्रायोरिटीको हिसाबले प्रायोरिटी बेसिसमा चाहिँ हामीले लगेर गर्न सक्यौँ भने मात्रै हाम्रो समृद्धितर्फ हामीले जुन परिकल्पना गरेको भनौँ समृद्धिको बाटो छ, बन्ना छ, त्यसमा चाहिँ
समृद्ध नेपाल बन्न सक्छ। त्यसमा तपाईँले भन्नुभएको विषयमा किसानहरू अलिकति अनिच्छुक हुनु अनि काममा चाहिँ उत्साहित नहुनुको कारण बजारको समस्या पनि हो नि, किनकि उत्पादन भएको सामग्री बजारसम्म पुर्याउन सकिँदैन, बजार खोज्न किसानले सक्दैनन्। त्यसको लागि त सरकारी निकायको कुनै न कुनै भूमिका होला। स्थानीय सरकारले त्यसको नेतृत्व गर्न सक्छ कि सक्दैन उत्पादित सामानलाई बजारीकरण गर्नका लागि?
यसमा चाहिँ यो अवश्य पनि हामीले, किनभने हाम्रो यो सम्भावना यति धेरै छ यो नेपालको, हामीले कृषि पर्यटन नै हो हामीले गर्ने। त्यसमा चाहिँ बाहिरबाट जति पनि हामीले अहिले म विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जसरी पनि नेपालमा फर्किएर त्यहाँ भएको कला सिपलाई ल्याएर यहाँ चाहिँ उत्पादन गर्यौँ भने यहाँको उत्पादन चाहिँ तपाईँको इन्टरनेसनल बजारमा लानलाई त्यो चाहिँ एकदमै त्यसको प्रचुर मात्रामा सम्भावना छ। तर यसो भन्दै गर्दाखेरि हाम्रो अहिलेको अवस्थामा त्यो असम्भव छ। किन भन्दाखेरि हाम्रो राजनीति नेतृत्व तह र कर्मचारी तहमा चाहिँ हाम्रो यो 4-5 वटा कुरा चाहिँ अति आवश्यक छ। सबभन्दा पहिला हामीहरू कुनै पनि काम गर्छौँ भनेदेखि त्यसमा अनुसन्धान गर्नु पर्यो। त्यो चाहिँ भिजन चाहियो, दक्षता चाहियो, सक्षमता चाहियो, नीति चाहियो अनि नियति पनि चाहियो। यो 4-5 वटा कुरालाई लान सकिएन भने चाहिँ सम्भव छैन। र मैले सुरुदेखि एउटा के भनेको छु भने 5 एच छ नेपालको एउटा, यो नेपाल सरकारलाई मैले धेरै ठुल्ठुला नेताज्यूहरूलाई भेटेर मैले यो कुरामा चाहिँ जानुपर्छ भनेर मैले 5 एचको जस्तै हिमाल, hydro, herbal, heritage, human resource. अब ह्युमन रिसोर्समा हामीहरू एकदमै कमजोरी भइसक्यौँ, किनभने मैले करिब करिब यो 4-5 6 वर्ष 10 वर्ष अगाडि भनौँ न, करिब करिब 7-8 वर्ष अगाडि बनाएको यो एजेन्डाको रूपमा देशले लानुपर्छ भनेको थिएँ। हामीसँग यति अथाह छ यो हाइड्रो पावरको सम्भावना। अब हिमालको हामीले देखाएर पर्यटन ल्याउन सक्छौँ। हेरिटेजमा हाम्रो लुम्बिनी, पशुपतिनाथ, त्यसै गरेर हाम्रो मुक्तिनाथ लगायत हाम्रो विभिन्न ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा चाहिँ यति सम्भावना बोकेको ठाउँहरू छ। अनि हर्बलको ठाउँमा चाहिँ हाम्रो देशमा नै उम्रेको यासा गुम्बादेखि पाँचअम्लेदेखि योलाई व्यवस्थापन गर्ने भने अन्तर्राष्ट्रिय बजारमा यसको यति धेरै सम्भावना छ। र ह्युमन रिसोर्सको चाहिँ अब तपाईँ हामी सबैलाई थाहा छ, अबको हामीहरू करिब करिब 20 वर्ष पनि छैन हाम्रो यो देश बनाउनको लागि चाहिँ हाम्रो नेपालको ह्युमन रिसोर्सले जुन एउटा यङ भनौँ जेनेरेसन हुन्छ, जुन देशमा यङ जेनेरेसन हुन्छ त्यो देशलाई चाहिँ त्यो यङ अवस्थाको युवा युवतीहरूलाई सही ठाउँमा प्रयोग गर्न सक्यो भने देश बन्नको लागि त्यति धेरै ठुलो समस्या हुँदैन। त्यसले गर्दाखेरि यो केन्द्रमा बस्ने सरकारहरूलाई पनि म नेतृत्व तहहरूलाई पनि म विशेष गरेर मेरो सामाजिक सञ्जालहरूमा पनि मैले विभिन्न म असन्तुष्टिको, किनभने मैले अहिलेसम्म मैले जे अपेक्षा गरेर नेपाल फर्केको थिएँ म त्यो कुराहरू मैले धेरै कुराहरू यहाँ पाउन सकिनँ। हाम्रो नेतृत्व तहमा त्यो कुराहरू छैन र कर्मचारीहरूमा पनि त्यो कुराहरू धेरै पाएको छैन। सानो सानो कुराहरू छ, तर हाम्रो बानी बेहोरा व्यवहारलाई चाहिँ हामीले अझै पनि सम्बोधन र सुशोधित गर्न सकेको छैनौँ। यी कुराहरू गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। अहिले पनि हाम्रो भ्रष्टाचारले हाम्रो देश सुर्लुम्म भइसकेको छ, हामी ऋणी भइरहेछौँ। यति राम्रो देश छ, यति पोसिबल छ यहाँ, यी कुराहरूलाई चाहिँ हामीले अगाडि लानै सकेनौँ र एउटा वार्डबाट गर्नलाई गाह्रो रहेछ यो। तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, वडा प्रमुख हुनुहुन्छ, स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, तर किन गर्नु भएन? यो क्षेत्रमा अहिले मेरो यो वडाभित्र चाहिँ करिब करिब मैले अघि पनि भने हाम्रो यहाँ जे छ त्यो कुरालाई उपभोग गर्नको लागि, उपयोगितामा उपयोगमा ल्याउनको लागि कृषि क्षेत्रमा नै भएको कारणबाट अहिले मेरोमा करिब करिब 12-13 वटा कुलो बन्दैछ। 10 किलोमिटर भन्दा मेरो 5 वर्षको लक्ष्य थियो 10 किलोमिटर कुलो बनाउँछु भनेर, तर अहिले नै 10 किलोमिटर कुलो मेरोमा पुगिसक्यो। करिब करिब 11वटा चाहिँ 10देखि 20,000, 20देखि 30,000 लिटरको खानेपानी ट्याङ्की छ। हामीहरू स्थानीय मुहानलाई संरक्षण गर्ने भनेर स्कुलहरूमा हामीले सुधार गरेका छौँ, स्वास्थ्यमा सुधार गरिरहेछौँ। करिब करिब हाम्रो वार्ड चाहिँ इलाम नगरपालिकाको यो सेकेन्ड लार्जेस्ट उसमा आउँछ यहाँको बस्ती बसोबास, किनभने हाम्रो नगरपालिका नै सानो ठाउँ सहर र धेरै ठाउँ चाहिँ गाउँ भएको हिसाबले पनि यो वार्ड पनि त्यस्तै छ। हाम्रो बिबलाटे बजार सानो छ तर गाउँ बस्तीहरू ठुलो भएकोले गर्दाखेरि विशेष गरेर अहिले हाम्रो कृषिमा चाहिँ जोड दिएकोले, त्यो सिँचाइमा जोड दिएकोले गर्दाखेरि अहिले गाउँको साथीभाइहरूले एकदम खुसी साथ भन्नुभएको छ, उहाँहरू कृषिमा हामीले अब क्रान्ति गर्छौँ, यसपालि अहिले पनि गरिरहेछौँ भनेर एउटा घरमा करिब करिब 20 मुरीसम्म गहुँहरू उत्पादन गरे यहाँ यो साल। अब आउने साल हाम्रो 500 मुरी गहुँहरू चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य छ यो वार्डमा मात्रै। त्यसै गरेर हामीले विभिन्न वार्डहरूमा चाहिँ पकेट एरिया बनाएर काम गर्नुपर्छ भन्ने हिसाबले पनि हामीहरू लागिरहेछौँ। हाम्रो नगर प्रमुख पनि अहिले कृषकमा जोड दिइराख्नु हुने भएकोले धेरै साथीहरू कृषिपट्टि आबद्ध हुनुभएकोले अहिले हामीले प्राङ्गणिक कृषि प्रणालीमा जाने भनेर जुन हामीले जमर्को गरेको छौँ, आँट गरेको छौँ, यसभित्र चाहिँ चुनौती पनि छन्, समस्या पनि छन्, तथापि हामीले यो दीर्घकालीन विकासको अवसर पनि त्यत्तिकै भएकोले गर्दा बजेट विनियोजनमा म अहिले पनि अनुरोध गर्न सक्छु, हामीलाई केन्द्र सरकारले करिब करिब 40 करोड पैसा चाहिँ यो प्राङ्गणिक क्षेत्रमा काम गर्ने भनेर छुट्याउनु भएको छ।
अवसर पनि त्यत्तिकै छन्, अवसर खोज्दै हुनुहुन्छ।
यो प्रदेश नम्बर 1 कै पहिलो दोस्रो नम्बरमा आउने भएकोले गर्दाखेरि पनि यो नीति तथा कार्यक्रममै हालेर हामीले यो पहिलो 79 सालमै प्राङ्गणिक बनाउनु पर्छ भनेर विशेष गरेर मेरो पहलमा प्राङ्गणिकको एउटा डिजाइन गरेर एउटा कृषि प्राङ्गणिक मल बनाउने भनेर 25 लाख रुपियाँ पैसा विनियोजन भयो। यो वडा नम्बर 5 मा थियो, तर त्यो मापदण्ड अनुसार केही नमिलेको कारणबाट हामीले यो 1 नम्बर साखेचुङमा चाहिँ हामीले अहिले पनि हामीहरू गरिरहेछौँ। हाम्रो उत्पादन सुरु भएको छ र यसपालि हामीहरू अहिले बजेट विनियोजन पनि गरेका छौँ। हामीले यो प्राङ्गणिक क्षेत्रमा विशेष गरेर काम गर्ने विज्ञ साथीहरूको एउटा टिम बनाएको छौँ, जस्तै हाम्रो कृषि इलाम नगरपालिकाभित्र रहेको कृषि क्याम्पस अनि एनसिडिसी हाम्रो धेरै अगाडिदेखि यो विविध कार्यक्षेत्रहरूमा चाहिँ काम गरिराख्नुभएका उहाँहरूलाई पनि समावेश गरेर अनि हाम्रो जस्तै विपिन वैद्य लगायत हाम्रो अरुण तामाङजीहरू जस्तो हामीले एउटा उ गरेर एउटा टी अलायन्स अफ नेपालको चाहिँ एउटा टिमलाई लिएर हामीले काम गर्ने एउटा जमर्को गरेको छौँ। यसमा चाहिँ विशेष गरेर सबै साथीहरू जोडिनलाई म विशेष अनुरोध पनि गर्छु, किनभने आज सिक्किम एउटा छुट्टै राज्य भए पनि त्यहाँ चाहिँ तपाईँको अर्ग्यानिक बनाएर त्यहाँको चहलपहल, त्यहाँको ऊ चाहिँ एउटा शान अर्कै छ। त्यसले गर्दाखेरि पनि त्यहाँको जनतालाई फाइदा छ। त्यहाँ यति धेरै टुरिस्ट आउनु हुँदो रहेछ। म हिजो अस्ति करिब करिब 4 महिना अगाडि त्यहाँ हामीहरू गयौँ, हाम्रो एउटा टिम त्यहाँ यसो अनुसन्धान गर्दाखेरि यो अर्ग्यानिकको कारणबाट, त्यो फरक उसको कारणबाट पनि त्यहाँ चाहिँ यति धेरै दिनमा टुरिस्टहरू उहाँहरू आउनु हुँदो रहेछ र उहाँहरूसँग यसो त्यहाँको बुझ्दाखेरि त्यहाँ धेरै कुराहरू छैन, तर एउटै कुरा मात्रै गर्यो भने पनि त्यसले पर्याप्त हुन्छ। एउटा म्यासेजको रूपमा पनि इलाम नगरपालिकाले अहिले जुन प्राङ्गणिक कृषि प्रबन्धन कार्यक्रम भनेर छुट्याएको छ, यो प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु, हामी यसलाई सक्सेस गर्छौँ र विशेष विज्ञ टोलीहरूले पनि हामीलाई साथ सपोर्ट गर्नुभएको कारणबाट यसलाई चाहिँ हामीले विशेष प्रायोरिटी राखेका छौँ र सहयोग गर्नुहोस्, हामी सक्सेस हुनुपर्छ। यो एउटा नमुनाको रूपमा निकाल्नुपर्छ, निक्लिनुपर्छ। यहाँबाट चाहिँ हाम्रो अन्तरपालिका छिमेकी पालिकाहरूले पनि जोडिनुहोस् भनेर हामीले विशेष अनुरोध गरेको छौँ। त्यसले गर्दाखेरि पनि हामीलाई भविष्यमा, निकट भविष्यमा केही न केही हामीलाई सपोर्ट हुन्छ भन्ने मैले आशा गरेको छु।
एकदमै कृषिबाट समृद्धि खोज्ने योजना, कृषिलाई सशक्त माध्यम बनाउने र आय आर्जनको उत्कृष्ट थलोको रूपमा इलामलाई चिनाउने अभियानमा तपाईँहरू सफल हुनुहोस्। समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
यहाँको समय र मलाई मौका दिनुभएकोमा धेरै धेरै अन्नपूर्ण एफएमलाई, परिवारलाई म र विशेष गरेर टङ्क खनालज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यी कुराहरू सबै जनता अनि यो नगरपालिका, केन्द्रीय सरकार, प्रदेश सरकारसँग पुगोस् भन्ने मेरो अनुरोध सहित म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलाम नगरपालिका 5 का वडाध्यक्ष काजी श्रेष्ठ। हस्त कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।